दार्चुलाको विकासका लागि पहिलो प्राथमिकतामा सडक भएकाले जिल्लाका 9वटै पालिकाहरूमा सडक सञ्जाल पुर्याउनु आवश्यक रहेको सरोकारवालाहरूले बताएका छन्। मंगलबार जिल्ला सदरमुकाम दार्चुलामा आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा बोल्ने सहभागीहरूले दार्चुलाको विकासका लागि सबै स्थानीय तहमा सडक सञ्जाल पुर्याउनु आवश्यक रहेको बताएका हुन्। ग्रामीण विकास तथा अनुसन्धान केन्द्रले आयोजना गरेको एक दिने अन्तर्क्रिया कार्यक्रममा जिल्ला समन्वय समिति दार्चुलाका प्रमुख करवीर बहादुर कार्कीले जिल्लाको विकासका लागि जडीबुटी र वन जंगलको संरक्षण गर्नु आवश्यक रहेको बताउनुभयो।
गर्दा हाम्रा सारा भूगोल तहसनहस भइरहेका छन्, खेतबारी गाउँ बस्ती तहसनहस भइरहेका छन् भने वन जङ्गलको पनि सुरक्षातिर ध्यान दिनुपर्छ। जडीबुटीको संरक्षण हुनसक्छ भने अर्को जडीबुटीको कुरा त आइहाल्यो। यहाँ अनेक किसिमका जडीबुटीहरू छन्। जडीबुटी निर्यात गरेर अथवा प्रशोधन गरेर पनि जडीबुटीबाट पनि यो जिल्लालाई सम्पन्न बनाउन सकिन्छ भने यहाँ प्रशस्त फलफुल, ओखर त दार्चुला जिल्लाको नाम नै छ। यहाँको यो अनावश्यक जङ्गललाई फाँडेर ओखरको जङ्गल।
जिल्लाको विकास र समृद्धि कसरी सम्भव छ भन्ने विषयक अन्तर्क्रिया कार्यक्रममा महाकाली नगरपालिकाका प्रमुख हंसराज भट्टले पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्नु पर्ने औल्याउनुभयो।
हेर्ने हो भने उकुमहलको भग्नावशेष मात्रैका लागि त्यस्ता कुरा हेर्न पर्यटक रुचाउँछन्। हाम्रा लागि त्यो केही पनि छैन होला। दुवोमा 101, त्यो डाँडामा जहाँ पानी सम्भव हुँदैन त्यहाँ ताल छन्। ब्यासको त कुरै नगरौँ, अपिया हिमालको कुरै नगरौँ। त्यस्ता पर्यटकीय क्षेत्रहरू हाम्रो दार्चुलामा पनि छन्। र त्यहाँ हाम्रो पहुँच पुग्दैन, त्यहाँ हाम्रो ध्यान पुग्दैन, त्यहाँ।
कार्यक्रममा मार्मा गाउँपालिकाका अध्यक्ष जमन सिंह धामीले तिङकर सडकलाई चाँडोभन्दा चाँडो निर्माण गर्नुपर्ने बताउनुभयो।
महत्त्वपूर्ण छ। यस कारणले पनि महत्त्वपूर्ण छ कि जो चाइनासँगको हाम्रो व्यापारको सम्भावना सबैभन्दा नजिकको सम्भावना छ, सीमा क्षेत्रहरूको समग्र अध्ययनको तथ्याङ्कले पनि त्यो कुरा चाहिँ देखाउँदछ। अर्को धार्मिक पर्यटकीय दृष्टिकोणले पनि त्यो महत्त्वपूर्ण छ कि अघि हाम्रो दीर्घ सरले भनिसक्नुभयो, अहिले धार्मिक पर्यटकहरू जो इन्डियाबाट अनि चाहिँ हाम्रो अर्को रुटबाट चाहिँ गइराख्नु भएको छ, तर यदि यो सडक यो नाका हामीले खोल्ने हो भने सबैभन्दा बढी चाहिँ तपाईँको पर्यटकहरू चाहिँ यो नाकाबाट चाहिँ तपाईँको चाहिँ भित्रिने।
अन्तर्क्रिया कार्यक्रममा जिल्लाका सरोकारवाला निकायका पदाधिकारीहरूको सहभागिता रहेको थियो।